खुसीका फुल बटुलेर मनको रुमालैमा राखेको छु सम्हालेर दिन तिमीलाई, राखेको छु सम्हालेर दिन तिमीलाई। हो नागी सबै मनको सीमा पूर्णिमाको जुनेलीमा, नागी सबै मनको सीमा पूर्णिमाको जुनेलीमा, पर्खी बसे आउने छु म लिन तिमीलाई, पर्खी बसे आउने छु म लिन तिमीलाई।
नमस्कार, म राजन रुचाल। सङ्गीत क्षेत्रमा जति जति नयाँ नयाँ मान्छेहरू खास गरी सङ्गीत सिकेर हैन थुप्रै कुराहरू जानेर बुझेर सङ्घर्ष गरेर आइपुग्नुहुन्छ, त्यसले नेपाली सङ्गीतलाई समृद्ध बनाउँछ, एकदम मलजल गर्छ। एकजना यस्तो गायक, यस्तो सङ्गीतकार, यस्तो सङ्गीत सर्जक भनौँ अझ होइन, उहाँले म्युजिक एरेन्ज पनि गर्नुहुन्छ। पछिल्ला दिनहरूमा उहाँले छोएको गीत चाहिँ एकदमै धेरै चर्चित भएका छन्। साँच्चीकै त्यो गीतले न्याय पायो भन्ने खालको चाहिँ स्थिति बनेको छ। त्यस्तो गायक सङ्गीतकार हुनुहुन्छ मसँग, उहाँको नाम हो एसडी योगी। आराम हुनुहुन्छ नि?
हजुर हजुर, आराम छ।
तपाईँको चाहिँ सङ्गीत यात्राको कुरा गर्दाखेरि दाङबाट सुरु हुन्छ है।
हजुर
तपाईँ दाङमा जन्मनुभयो, दाङको लमही।
हजुर, लम।
त्यहाँ चाहिँ तपाईँ यो सङ्गीतसँगको साइनो कसरी सुरु भयो? घरमा परिवारमा कसैले गाउनुहुन्थ्यो अथवा नाचगानमा सहभागी हुने कोही हुनुहुन्थ्यो कि ओरतिर परतिर छरछिमेक, कसरी सुरु भयो सङ्गीतसँगको साइनो?
सङ्गीतको साइनो त अब त्यस्तो आफ्नो अब रिलेटिभ्समा आफन्तहरूमा पनि त्यस्तो कोही पनि थिएन। अनि इन्ट्रेस्ट चाहिँ हुन्थ्यो मलाई होइन, म्युजिकमा इन्ट्रेस्ट चाहिँ थियो, तर अति लाज लाग्ने। अनि त्यो लाज लाग्ने भएको हुनाले अनि बाहिर चाहिँ म गाउँदिन्थेँ, कसैलाई थाहा पनि थिएन उसले गाउँछ भनेर, कसैलाई पनि थाहा थिएन। अनि जब म प्लस टूमा पुगेँ अनि त्यसपछि चाहिँ साथीहरूसँग होइन गाउन थालेपछि अनि त्यसपछि बल्ल थाहा भएको अरू अरूलाई।
हजुर,
तर अब त्यसरी चाहिँ मलाई इन्ट्रेस्ट चाहिँ तर एकदमै थियो क्या भित्रदेखि, पहिलेदेखि एकदमै मन लाग्ने, लुकी लुकी गाउने।
गीत गाउन चाहिँ मन लाग्थ्यो। लुकी लुकी चाहिँ कस्ता गीतहरू गाउनुहुन्थ्यो त्यति बेला?
लुकी लुकी म कस्तो टाइपको भन्दाखेरि खासमा म हिन्दी, म क्लासिकल गीतहरू सुन्थेँ पहिल्यैदेखि नै। मलाई क्लासिकल म्युजिकहरू मन पर्थ्यो स्टार्टिङदेखि नै। अनि सुन्न चाहिँ मैले रेडियोबाट स्टार्टिङ गरेँ। अब सुन्न हजुरबुवाको रेडियो थियो एउटा, अनि त्यो रेडियोमा यो आकाशवाणीहरू, विविध भारतीहरू आउँथ्यो। अनि त्यहाँबाट चाहिँ मैले गीत सुन्न सुरु गरेको। नेपाली च्यानल, नेपाली यो रेडियो नेपाल जुन छ नि, यो त बन्द हुन्थ्यो नि त कति बेलादेखि, अनि त्यो कति टाइमदेखि कति टाइमसम्म बन्द हुन्थ्यो क्या। त्यो टाइममा चाहिँ उतातिरको रेडियोहरू सुन्ने होइन, अनि हिन्दी गीतहरू सुन्ने, क्लासिकल म्युजिकहरू सुन्ने, त्यसमा आइरहेको थियो क्या। त्यसमा
तपाईँ एक्लै हुँदाखेरि गुनगुनाउने त्यो हिन्दी क्लासिकल गीतहरू के कुन कुन थिए होलान्, एउटा जति सम्झिनुहुन्छ अहिले?
म म्याक्सिमम् त त्यति बेलामा क्लासिकल भन्नाले अब गुनगुनाउने भन्दा रागहरू हुन्थ्यो, त्यो रागहरू जस्तै इन्स्ट्रुमेन्टल, त्यसमा अब सरोद भयो, सनाईहरू, इन्डियन सारङ्गी, अनि यो सितारहरू होइन, यस्तो इन्स्ट्रुमेन्टहरूको त्यो राग हुन्छ क्या, रागमै त्यो इन्स्ट्रुमेन्ट त्यो बजाएको हुन्छ क्या, त्योहरू सुन्थेँ म। अनि त्योमा तबलाहरू सबै बजेको हुन्थ्यो होइन। अनि यो लाइट सङहरूमा चाहिँ म यो रफीहरूको, मोहम्मद रफीको गीतबाट स्टार्टिङ गरेको सुन्न, गीत सुन्न नै मोहम्मद रफीको गीतबाट सुरु गरेको। नेपाली गीतैहरू सुन्दैन थिएँ म पहिला। क्यासेट्सहरूको जमानै थिएन त्यो टाइममा होइन, त्यो त इजिली अभाइलेबल थिएन होइन, सुन्छु भन्दा पनि त्यो मिल्दैन थियो नि त सानो सानो हुँदाखेरि होइन। रेडियो मात्रै थियो एउटा गीत सुन्ने साधन भनेको होइन।
धन्न हजुरबाले रेडियो किनिदिनु भएछ।
त्यही रेडियोबाट होइन त्यो एनी टाइम म त्यो कहाँनिर अब त्यो ट्युनिङ गर्दाखेरि म्युजिक आउँछ होइन, त्यो मात्रै हुन्थ्यो क्या मेरो ध्यान।
यदि हजुरबाले रेडियो किन्नु भएको थिएन भनेदेखि त तपाईँको सङ्गीत यात्रा सायद सुरु हुन्थेन कि?
खै अब त्यो चाहिँ अब भन्न सकिँदैन यसै होइन। म एकदम इन्सपायर भएको चाहिँ एकदम मतलब त्यहीँबाट नै हो, मतलब मलाई एकदम पहिलो इन्सपिरेसन टाइपको हुन्छ नि गीतहरू सुनेर होइन, त्यहीँबाट गाउनुपर्छ भनेर अति त्यो एउटा हुन्छ नि त्योप्रति एकदम मोह मतलब एउटा जागेको त्यही टाइममा हो।
तपाईँ सानो सानो हुँदाखेरि ल ठिक छ, परिवारसँग लजाइन्छ, आफूभन्दा ठुलोसँग पनि लजाइन्छ होइन, सँगैको साथीभाइहरूसँग के उस्तै उस्तै केटाकेटी केटाकेटी भयो भनेदेखि त ओए म एउटा गीत सुनाउँछु सुन्ने हो भनेर भनिन्छ नि त होइन। त्यसरी कोही साथीहरूलाई यारहरूलाई सुनाउनु भएन कुनै गीतहरू?
कहिले पनि कहिले पनि सुनाएन। म गीत गाउन मन लाग्यो, गीत मनमा नै म गुनगुनाउँथेँ क्या, त्यो नोटहरू हुन्छ नि गीतको नोटहरू मनमा नै त्यो मनमा नै गर्थेँ। अनि अब गाउन मन लाग्यो, अब बाहिर अब भोकलैबाट अब गाउन मन लाग्यो भने चाहिँ म जङ्गलतिर जान्थेँ, नजिकै जङ्गल थियो होइन, अनि त्यहाँ कोही हुँदैन थियो नि त, खाली जङ्गलमा गयो अनि त्यहाँ रिभर्ब टाइपको आउँथ्यो कि एक टाइपको होइन, त्यो जङ्गलमा गाउँदाखेरि होइन इको, त्यो इको भन्छ नि एउटा होइन रिभर्ब, अनि त्यो रिभर्ब त्यो नेचुरल रिभर्बमा होइन गुन्जिन्थ्यो स्वर होइन, अनि त्यो आफैलाई पनि त्यो मिठो लाग्ने फेरि त्यो गाउँदाखेरि त्यस्तोमा होइन।
इको
अनि त्यसरी गाउँथेँ। अनि रोडहरूमा म त्यो अब सानो साइकल थियो एउटा, बुवाको साइकल होइन, बुवाको साइकल लियो अनि त्यो रोडमा हिँड्यो क्या, रोडमा गयो अनि अब जहाँनिर खाली छ वर पर पर परसम्म मान्छे जहाँ छैन अनि त्यहाँ चाहिँ गीत गायो क्या, गाउँदै हिँड्यो क्या, त्यस्तो गर्थेँ म। मोहम्मद रफीकै गीतहरू हुन्थ्यो,
अहिले अलिकति एक टुक्रा सम्झिनुहुन्छ?
धेरै गीत छ रफीको त, मैले नसुनेको सायद गीतै छैन होला होइन, म्याक्सिमम् गीत मैले 90% गीत सुनेको छु होला मोहम्मद रफीको।
किनभने तपाईँलाई यति बेला श्रोताहरूले सुनिरहनु भएको छ नि त, त्यो भएको भएर चाहिँ साँच्चीकै एसडी योगीले मोहम्मद रफीका गीतहरू कतिको गाउनुहुन्थ्यो भनेर उहाँहरूलाई थाहा पाउन पनि सजिलो होस् भनेर, अनि तपाईँ जस्तो अगाडिपट्टि सर्जक गायक भेटिसके पछाडि हामीले एक लाइन किन नसुन्ने भन्ने पनि कि अर्को फेरि स्वार्थ, एक लाइन चाहिँ कुनै एउटा जुन भए पनि हुन्छ।
हजुर हजुर। हिन्दी।
हिन्दी मोहम्मद रफीकै तपाईँको बाल्यकालमा फर्किनु पऱ्यो नि त एकछिन।
इशारों इशारों में दिल लेने वाले बताए हुनर तूने सीखा कहाँ से।
वाह, कस्तो मिठो के आवाज,
हजुर, यस्तै यस्तै टाइपको गीतहरू म एकदम गुनगुनाउँथेँ रफीको।
मजा आयो, तर साँच्चै मजा आयो। यस्तो खालको आवाज चाहिँ एकदमै कम सुनेको छु क्या मैले होइन। अनि अलिक ठुलो हुँदै जानुभयो, त्यस पछाडि स्कुलहरूमा कार्यक्रमहरू हुन्थ्यो होलान्।
स्कुलको प्रोग्रामहरूमा चाहिँ म कहिले पनि गाएन। कलेज जब म +2 पुगेँ, साइन्स पढेको मैले फेरि +2 साइन्स पढेँ।
ए
अनि त्यसपछि चाहिँ अनि त्यहाँ चाहिँ साथीहरू थिए, दुईजना साथीहरू थियो मेरो, विजय र दिपक भन्ने। अनि उनीहरूसँग यो डेस्कहरू बजाउँदै होइन, अनि एकजना कसैले गिटार बजाउँदै अनि डेस्कबाट रिदमहरू दिँदै अनि त्यसरी गाइन्थ्यो। अनि त्यसरी सुरु गरियो त्यहाँ चाहिँ। त्यसपछि चाहिँ अनि एकदमै म्युजिकप्रति नै एकदम एकदमै बढी त्यो इन्ट्रेस्ट भयो क्या
तपाईँको साथीहरू विजय र दिपकको चाहिँ तपाईँको सङ्गीत यात्रामा भूमिका के छ?
मलाई। जस बाहिर मलाई मतलब यो बाहिर उ गर्नलाई होइन उनीहरूको धेरै ठुलो हात छ क्या मलाई।
यसो भनौँ, एक शब्द भन्छु ल, तपाईँ भइसक्नु भएको छैन विजयी त, तर त्यो विजय पथमा विजयको हात समातेर अगाडि बढ्नुभयो र तपाईँलाई सङ्गीत यात्रामा दीपक बनेर के उज्यालो बनेर चाहिँ तपाईँको साथी दीपकले साथ दिनुभयो, यसो भन्दा हुन्छ?
उहाँहरू दुईजना नै हो। त्यसपछि नै मलाई एकदमै इन्ट्रेस्ट जाग्यो कि मतलब यो अब म म्युजिकमै लाग्छु, साइन्स पढ्दिनँ, म्युजिक नै पढ्छु होइन। अनि त्यसपछि मलाई त्यो फिल भयो क्या।
कति सालमा तपाईँ दाङबाट काठमाडौँ आउनु भएको चाहिँ?
दाङबाट काठमाडौँ आएको त म त्यसपछि चाहिँ म इन्डिया पढ्न गएँ, म्युजिक पढ्न गएँ। त्यसपछि म इन्डिया म्युजिक पढ्न नै गएँ।
साइन्स पढेको चाहिँ तपाईँले दाङमै?
हजुर हजुर, साइन्स पढेको दाङमा। अनि त्यसपछि मैले ड्रप गरेँ, म अब अगाडि पढ्दिनँ भनेर म ड्रप गरेर 3-4 5-6 महिना घरमै बसेँ। अनि अब त्यति बेला बुवाहरू अब हुन्छ नि, एउटा फ्यामिलीको ऊ चाहिँ थिएन, सपोर्ट चाहिँ थिएन है म्युजिकमा। जसरी भए पनि अब इन्जिनियरिङ या डक्टर लाइनतिर त्यस्तैतिर पढ्नुपर्छ भन्ने उहाँहरूको थियो, त्यही भएर पनि साइन्स पढाउनु भएको थियो होइन। तर मलाई चाहिँ म्युजिकमा इन्ट्रेस्ट थियो क्या धेरै। अनि त्यो भएको हुनाले म म्युजिक नै पढ्छु भनेर अनि त्यस्तो गरेँ। तर उहाँहरू त्यस्तो मतलब सपोर्ट थिएन।
सङ्गीतको इन्जिनियर बन्नुभएछ। अनि कहाँ,
अनि त्यसपछि मम्मीले चाहिँ, मेरो मम्मीले चाहिँ अति सपोर्ट गर्ने मलाई। अनि मम्मीको सपोर्टले चाहिँ अनि म त्यही आकाशवाणी त्योहरू सुन्थेँ नि त म त्योबाट। अनि म्युजिकको कलेज इन्डियामा छ, लखनऊमा छ भनेर भातखण्डे कलेज भनेर थाहा पाएँ। अनि त्यसपछि म उतातिर पढ्न गएँ।
कति सालको कुरा यो चाहिँ? 2006को,
2006मा म इन्डिया गएको म्युजिक पढ्न।
18 वर्ष अगाडि।
हजुर।
वा, कति लामो लगानी रहेछ त्यसो भए, धेरै लगानी रहेछ।
अनि 14मा फर्केँ उताबाट।
14मा 8 वर्ष पढ्नुभयो
हजुर। 8 वर्ष, बिचमा 1 वर्ष ग्याप गरेँ मैले। 7 वर्ष इन्डियामा बसेको।
लखनऊमा।
हजुर।
तर त्यो एक ग्याप पनि उतैतिर बसेँ, उतै त्यो ग्यापमा 8 वर्षै भनौँ।
सुरुवातमा तपाईँ जब कलेजमा पुग्नुभयो लखनऊको, पहिलोचोटि पाइला टेक्दै गर्दाखेरि तपाईँ जुन अब म खतरा सङ्गीतमा केही गर्छु होला होइन, अथवा सिक्छु, मेरो भविष्य यहाँ छ भनेर, त्यो साँच्चीकै त्यो कलेजमा पहिलो पाइला राख्दै गर्दाखेरि चाहिँ तपाईँले उज्यालो भविष्य देख्नु भएको थियो कि अप्ठ्यारोहरू भएको थियो?
हजुर। फर्स्टमा त अब सबैको त्यस्तै नै हुन्छ होइन, अलिक गाह्रो गाह्रो नै हुन्छ होइन। म्युजिक पढ्दा त स्ट्रगल नै गरेको हो। त्यहाँ पनि अब धेरै छ भोगाइहरू त होइन, अब सबै भनेर पनि साध्य हुँदैन होइन। अनि जस पढ्दाखेरि चाहिँ स्ट्रगल गरेँ मैले, धेरै नै स्ट्रगल गरेँ। तर घरबाट सुरुमा चाहिँ अब त्यस्तो खासै सपोर्ट गर्नुभएको थिएन होइन।
घरबाट खर्चहरू आउँथ्यो?
मम्मीले एउटा सर्टेन एमाउन्ट दिएर पठाउनु भएको थियो मलाई, त्यसरी गएको हो म होइन, म्युजिक नै पढ्छु भनेर।
कति वर्ष हुनुहुन्थ्यो त्यति बेला त्यहाँ जाँदा?
त्यति बेला म 18 वर्ष थिएँ होला सायद, 17-18 यस्तै थिएँ। अनि त्यसपछि अनि घरबाटै अनि पछि चाहिँ के भयो भन्दाखेरि अलि अब म्युजिकमै अब यसले अब म्युजिक नै गर्छ, अरू अब गर्दिनँ यसले होइन, यसले अब पढ्दैन अरू केही, यसले म्युजिकमा ठिकै छ, अब उहाँहरूले पनि बुझ्नुभयो होला यताउताबाट म्युजिकबाट पनि केही हुनसक्छ है भनेर होइन। अनि त्यसको चाहिँ यसको इन्ट्रेस्ट नै त्यसमै छ भने चाहिँ अब ठिकै छ पढ त भनेर अनि त्यसरी फेरि
सुरु सुरुमा चाहिँ कतै काम गर्नु भएर त्यो पढ्नको लागि शुल्क
काम गरेन मैले, काम गरेन
जे होस् घरबाटै लगेको पैसाले चल्यो?
घरबाटै। सुरुमा त्यहाँ दाईहरू हुनुहुन्थ्यो, गणेश राणा अनि श्याम राई भन्ने एकजना दाईहरू हुनुहुन्थ्यो, दुई तिनजना। अनि उहाँहरूले पनि सपोर्ट गर्नुभयो मलाई। अब त्यत्रो इन्ट्रेस्ट भएर यताबाट त्यसरी जाँदाखेरि होइन, अनि उहाँहरूले धेरै हेल्प गर्नुभयो मलाई उता पुगिसकेपछि चाहिँ। अनि तर उतातिरबाट अब यता काठमाडौँ आइसक्यो, काठमाडौँ चाहिँ म 15-14मा उता सघाएर फर्केँ, एक वर्ष घरमा बसेँ। अनि 15मा यता आएर चाहिँ इन्डियन एम्बेसीमा एक वर्ष पढाएँ मैले।
ए ओके, म्युजिक नै पढाउनु भयो?
इन्डियन एम्बेसीमा म्युजिक पढाएँ। अनि त्यसपछि चाहिँ म अनि यता सूत्रमा यहीँ आएको।
ओके, यहाँ आइपुग्ने बेला भएकै छैन, हामी यति बेला इन्डियामै छौँ। त्यहाँ बसेर पढ्दै गर्दाखेरि चाहिँ साथीभाइहरू कस्ता हुन्थे? इन्डियाको कुन कुन ठाउँबाट पढ्नुको लागि त्यहाँ मान्छेहरू आउँथे? नेपालीहरू पनि कोही हुन्थे कि हुँदैन थिए कि?
त्यहाँ नेपालीहरू पनि हुन्थे, श्रीलङ्कनहरू हुन्थे, इङ्ल्यान्डबाट आएकोहरू पनि थिए होइन।
तिनीहरू सबैले इन्डियन क्लासिकल नै सिक्थे?
इन्डियन क्लासिकल म्युजिक नै सिक्न आएको उनीहरू। अफगानिस्तानबाट पनि थिए साथीहरू होइन। सबैभन्दा बढी नेपाल र श्रीलङ्काबाट इन्डियामा म्युजिक पढ्न जाने चाहिँ।
सुरुको क्लास कस्तो थियो भन्नु न, फर्स्ट पहिलो दिनको सम्झिनु न।
फर्स्टको क्लास चाहिँ अब रमाइलो लाग्थ्यो नि पहिलो दिनको। अब त्यहाँ जाँदाखेरि अब त्यहाँको त्यो भाइब्स होइन, यता पनि अब त्यो अब जसो अब म्युजिकको अब त्यो प्यास के एउटा भोक टाइपको थियो नि त मलाई त होइन। अनि त्यहाँ गएपछि मेरो सबै फुलफिल भयो, मतलब यतातिर भोकल भइरहेछ, उता अर्को उसबाट सारङ्गीको आइरहेछ होइन, त्यत्रो ग्रुपमा अब पढिरहेछ नि त उनीहरू, सिकिरहेछ होइन। अनि त्यो गर्दाखेरि उताबाट सितार आइरहेछ, उताबाट फेरि कथक डान्स छ होइन। अनि त्यो सबै आउँदाखेरि होइन, त्यो फर्स्ट दिन जाँदाखेरि त ओ my God टाइपको भइरहेको थियो मलाई त्यति बेला त।
महासागरमा आए जस्तो।
महासागर, अब चाहिँ बल्ल ठाउँमा आएछु है म टाइपको होइन, त्यस्तो चाहिँ भएको थियो फिल फर्स्ट टाइम चाहिँ।
अनि त्यो सङ्गीत सिक्न गएकोहरूलाई कि जस्तो नेपालमा सङ्गीतालयहरूमा गयो भनेदेखि सङ्गीत सिकाउने थुप्रै इन्स्टिच्युटहरू हुन्छन्, त्यहाँ गयो भनेदेखि चाहिँ सुरुमा ल तपाईँलाई गीतहरू गाउन आउँछ भनेर गुरुहरूले सोध्नुहुन्छ, आउँछ भन्यो भने अलिकति ल गाएर सुनाउनु त कुन चाहिँ गीत गाउनुहुन्छ भनेर त्यसरी टेस्ट गर्ने चलन छ कि। तपाईँलाई त्यो क्लासमा कक्षामा चाहिँ त्यहाँ त्यस्तो गरिन्छ कि गरिँदैन, के हुन्छ,
त्यस्तो हुँदैन, उताको सिस्टम नै अलग छ नि। यहाँको नेपालको म्युजिकको सिस्टम र उताको सिस्टम टोटल डिफ्रेन्ट छ क्या।
कस्तो छ त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ तपाईँको अब जस्तै तपाईँलाई इन्ट्रेस्ट भयो, जस्तै पढ्नु पर्ने भयो, त्यो पढ्नु तपाईँलाई पर्छ, त्यो पाउनु भयो क्या तपाईँले। यहाँ जस्तो त्यो टेस्ट लिने त्यो गर्ने त्यो हुँदैन क्या। कुनै सब्जेक्ट, एउटा सब्जेक्ट लिनुपर्ने हुन्छ, मेन सब्जेक्ट, जस्तै इन्स्ट्रुमेन्ट लिने हो कि भोकल लिने हो कि के अरू कुनै होइन।
तपाईँको के थियो?
मेरो भोकल थियो, मेन इन्स्ट्रुमेन्ट चाहिँ मेरो भोकल थियो। अब मेन भन्नाले अब इन्स्ट्रुमेन्ट बजाउन आउँदैन थियो नि त मलाई, जस्तो गिटारहरू पनि आउँदैन थियो, अनि पियानो पनि केही पनि मलाई बजाउन आउँदैन थियो त्यो बेलामा होइन। यत्तिकै अब म जिरोदेखि म्युजिक पढेको फेरि इन्डियामा, यता मैले सा पनि गरेको थिएन नेपालमा। अनि केही नआउने तर अलिअलि गाउन चाहिँ आउने, अनि त्यो गाउन आउने भएको हुनाले चाहिँ भोकल नै मैले मेन सब्जेक्ट लिएँ क्या। अनि त्यो भएको हुनाले अब रियाज भयो त्यही अनुसारको दिनको 8 घन्टा त मेरो पर्सनल रियाज मात्रै हुन्थ्यो, बिहान 4 घन्टा साँझ 4 घन्टा पर्सनल रियाज मात्रै होइन।
कलेजमा गएपछि गाउने छुट्टै छ 3-4 घन्टा होइन, कम्पोज गर्दाखेरि गाउने छुट्टै, किबोर्ड बजाउँदा साथीहरूसँग यसो गर्दाखेरि छुट्टै छ होइन। त्यो एनी टाइम म्युजिकै माहौल हुन्थ्यो क्या।
8 घन्टा चाहिँ रियाज।
मेरो पर्सनल रियाज।
तपाईँ त्यो 8 वर्षको अवधि जुन छ नि 2006 देखि 2014 तपाईँ सङ्गीतै सङ्गीतको वरिपरि हुर्किन पाउनुभएछ है।
हजुर हजुर, माहौल एकदमै राम्रो माहौलमा पाएँ मैले म्युजिकको। वरिपरि जता म्युजिकै म्युजिक थियो क्या मेरो वरिपरि।
खाने सङ्गीत, सुत्ने सङ्गीत, उठ्ने सङ्गीत भने जस्तो भएछ।
त्यस्तै भयो। अनि होस्टेलमा बस्थ्यो फेरि होइन। होस्टेलमा बस्ने सबै अब म्युजिसियन नै थियो त्यहाँ, डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीहरूबाट आएको म्युजिसियन्सहरू होइन। कोही अब त्यहाँ सिटार बजाइरहेछ, कोही सरोदमा रियाज गरेर आउँथ्यो होइन, अनि कोही भोकल नै गरेर आउँथ्यो, कति नेपालीहरू पनि थियो हाम्रो दाजुभाइहरू होइन। अनि अब उहाँहरूले अब आफूले रियाज गर्न बन्द गर्दा पनि अब उहाँहरूले रियाज गरिरहेको हुन्थ्यो नि त। अनि त्यो हुँदाखेरि ए उहाँहरूले रियाज गरिरहेछ, मैले चाहिँ यतिको बजे टाइपको पनि हुन्थ्यो कि त्यो, अझै रियाज गर्छु म भन्ने टाइपको हुन्थ्यो कि त्यो फिल आउँथ्यो क्या।
होस्टेल बस्नुहुन्थ्यो कि बाहिर रुममा?
होस्टेलमा बसेको।
होस्टेलमा।
हजुर।
स्कलरसिप त्यस्तो केही थियो?
स्कलरसिपमा थिएन, सबै नेपाली दाजुहरू सबै स्कलरसिपमा थियो, म मात्रै सेल्फमा। म चाहिँ त्यो अति ऊ भएर होइन, त्यो म स्कलरसिपको पछि नै लागेन कि, सायद अब स्कलरसिपको पछि लागेको भए अलिकति लेट पनि हुनसक्थ्यो होला होइन, अलिकति टाइम नै अर्कै हुन्थ्यो होला सायद।
तपाईँ चाहिँ कहिले अनि महसुस गर्नुभयो कि अब चाहिँ म परिपक्व बन्दैछु, अब मैले गाउन सक्ने स्थिति बन्दैछ है भन्ने चाहिँ तपाईँलाई कहिलेतिर लाग्यो?
होइन होइन, म गाउने, म तपाईँको सिङ्गर भन्छु भनेर म इन्डिया गएको नै होइन। म म्युजिक पढ्न सिङ्गर बन्छु भनेर मैले म्युजिक गरेको होइन क्या। तर के भयो भन्दाखेरि गाउँथेँ पहिलेदेखि, मलाई आफ्नो स्वर मनै पर्ने थिएन, अहिले पनि मलाई मन पर्दैन क्या आफ्नो स्वर, आफ्नो भोकल मनै पर्दैन मलाई होइन।
हामीलाई त लास्टै मनपर्छ त नि फेरि।
अब हजुरहरूलाई मनपर्छ, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अनि हजुरहरूले नै बनाइदिएको हो मलाई होइन सिङ्गर। तर एक्सिडेन्टली नै म सिङ्गर भएको हो क्या, एक्सिडेन्टली नै हो। म कम्पोजर नै बन्छु, म इन्डियामा त्यो पढ्न गएको पनि भोकल लिएँ, भोकल मलाई अरू कुनै इन्स्ट्रुमेन्ट नआउने भएर मैले भोकल सब्जेक्ट लिएको हो होइन। तर त्यसले मलाई फाइदा भयो कि यतातिर त्यो रियाज भयो, त्यो भोकल खारियो होइन, अब त्यसमै गर्नु पऱ्यो नि प्र्याक्टिसहरू होइन। अनि त्यसले गर्दाखेरि मलाई प्लस पोइन्ट भयो क्या, मलाई त्यो भोकल खारियो। अनि त्यो माइकमा रेकर्ड हुँदाखेरि चाहिँ अनि एकदमै त्यो त्यस्तो त्यो खारिएको टाइपको भोकल हुन्छ नि, त्यस्तो आयो क्या। अनि त्यो भएर मलाई प्लस पोइन्ट भयो क्या अलिकति।
कुन लेभलसम्म सकिएको तपाईँको?
ब्याचलर।
ब्याचलर लेभल सकियो होइन?
हजुर, म ब्याचलर गरेर फर्केको।
जब इन्डियन एम्बेसीमा 1 वर्ष पढाउनु भयो त्यस पछाडिबाट तपाईँ खास नेपालको सङ्गीत बजारमा छिर्नुभयो होइन? एरेन्ज गर्न थाल्नुभयो अथवा सङ्गीत गर्न थाल्नुभयो, के के गर्न थाल्नुभयो?
सङ्गीत गर्न थालेँ। सङ्गीत सुरुमा फर्स्टमा त म यहाँ स्टुडियोमा छिरेको एज अ रेकर्डिस्ट। यहाँ स्टुडियो यो मामा केशव खड्का भन्ने हुनुहुन्छ नि, यो हाम्रो सूत्र टिभीको हुनुहुन्छ उहाँ चाहिँ ओनर। अनि उहाँको स्टुडियो थियो यो, हामी सँगै गरेको पहिला चाहिँ। अनि यहाँ चाहिँ एज अ रेकर्डिस्ट म छिरेको स्टुडियोमा चाहिँ। त्यो एउटा मतलब यो टेक्निकल यो नलेज छ नि, टेक्निकल नलेज पनि अलिकति त्यो आफूलाई आओस् भनेर होइन, आफूलाई नलेज होस् हल्का होइन टेक्निकल चिजहरू भनेर। अनि म चाहिँ स्टुडियोमा चाहिँ छिरेँ एज अ रेकर्डिस्ट नै। अनि त्यो भएपछि के भयो, रेकर्ड गर्न थालेँ मैले सबै चिज, त्यहाँ टेक्निकल कुराहरू थाहा भयो, मिक्सिङको कुराहरू थाहा भयो, फ्रिक्वेन्सीहरू त दुनियाँभर होइन कति चिजहरू हुन्छ नि त, त्यसमा धेरै चिज हुन्छ नि सफ्टवेयरको। अनि त्यसपछि अनि अब त्यसले पनि मलाई प्लस पोइन्ट गर्यो कि फेरि। अनि त्यसले पनि अब कस्तो भन्दा कम्पोज गर्दाखेरि, सङ्गीत गर्दाखेरि मैले कति गर्दाखेरि कति हुन्छ, कति मैले कति गाउँदाखेरि चाहिँ यता कति मिलाउनु मिल्छ होइन, त्यो धेरै चिजको नलेज भयो क्या मलाई। अनि त्यसले पनि प्लस पोइन्ट भयो मलाई।
रेकर्डिस्ट चाहिँ किन, जस्तो तपाईँले भन्नुभयो कि टेक्निकल कुराहरू थाहा होस् भनेर, तपाईँ आफैमा त्यत्रो सङ्गीत पढेको मान्छे, सङ्गीतलाई बुझेको मान्छे, आवाज दिन सक्ने मान्छे, सङ्गीत भर्न सक्ने मान्छे, किन रेकर्डिस्ट?
जस्तै अब एउटा कुशल सङ्गीतकार बन्नको लागि होइन सबै चिजको नलेज हुनुपर्छ जस्तो लाग्छ क्या। एउटा राम्रो म्युजिक डिरेक्टर हुनको लागि सबै चिजको उसलाई नलेज हुनुपर्छ जस्तो लाग्छ कि मेरो विधामा चाहिँ। जस्तै लिरिक्सको होइन, म्युजिक एउटा सङ्गीतमा त त्यो लिरिक्स पनि आउँछ नि त, लिरिक्स वाइज होस् कि एरेन्जमेन्ट वाइज होस् कि होइन, इन्स्ट्रुमेन्ट हाल्ने होस् कि होइन, एज अ टेक्निकल कुराहरू होस् कि होइन, अनि त्यो सबै कुराको नलेज होस् भनेर नै अनि त्यो एज अ रेकर्डिस्ट नै छिरेको म यहाँ।
तपाईँले सङ्गीत गरेको पहिलो गीत चाहिँ
मैले सङ्गीत गरेको मुभीमा चाहिँ डेब्यू चाहिँ मेरो लिली बिली हो,
कुन गीत थियो त्यो?
घुम्न जाउँ इन्जिन गाडीमा।
ए ओके, कति सालको कुरा यो?
2016मा हो सायद, 16मा त्यो बनाएको, 17मा चाहिँ रिलिज भएको थियो।
अलिकति सुनाउनु त्यो, मलाई पनि ठ्याक्कै आइडिया भएन, मैले पनि सुन्न छुटाएछु सायद। अलिकति गीत एकदम छोटोमा।
लहरी लहरी कान्छी हेर्दै वारी पारी अनि खेल्दै लुकामारी, घुम्न जाउँ है इन्जिन गाडीमा, ल घुम्न जाउँ है इन्जिन गाडीमा।
सुनेकै गीत अहिले मलाई ठ्याक्कै ख्याल आयो, तर तपाईँलाई त्यति धेरै त्यसले चिनाएन।
यसले मलाई नोटिस चाहिँ गरायो। खास यही गीत एक्सिडेन्टली मैले भनेको थिएँ नि म सिङ्गर भएको, यही गीत हो क्या। यो गीतमा के भयो भन्दाखेरि फर्स्टमा यो गीत अरूलाई नै गाउने भनेर कम्पोज गरेको।
तपाईँले सङ्गीत पनि पहिलोपटक गरेको यही नै
मुभीमा यही नै हो मेरो डेब्यु नै। म खासमा मुभी अरू यो कलेक्सन भन्दा पनि मुभीमै मेरो इन्ट्रेस्ट थियो बढी। अनि फर्स्ट गीत नै त्यही हो। अनि त्यसपछि के भयो भन्दाखेरि यो गीत अरूले गाउनेवाला थियो क्या, अरूको लागि भनेर कम्पोज गरेको थियो। तर के भयो भन्दाखेरि डेमो जुन फर्स्ट डेमो थियो नि, त्यो डेमो मेरै भोकलमा रेकर्ड थियो क्या। सिङ्गरले त त्यो सुनेर गाउनु पऱ्यो नि त, फर्स्ट त कम्पोजरकै रेकर्ड हुन्छ नि त डेमो। अनि त्यो डेमो रेकर्ड गरिसकेपछि अनि अर्को एकजना सिङ्गर हुनुहुन्थ्यो, उहाँलाई गाउने कुरा भएको थियो। तर डिरेक्टरले मान्नु भएन। डिरेक्टरले चाहिँ यही भोकल नै चाहिन्छ मलाई भनेर भन्नुभयो उहाँले चाहिँ। अनि अरू एक दुईजनाको पनि सिङ्गरको मैले नाम लिएको थिएँ। अनि उहाँले चाहिँ होइन मलाई यो एकदम फ्रेस टोन लाग्यो, नयाँ टाइपको टोन लाग्यो, यही नै राखौँ भनेर मिलन चाम्स हाम्रो दाइ होइन। अनि उहाँले नै मलाई एक्सिडेन्टली सिङ्गर बनाएको यहीबाट। अनि यसबाट नोटिस पनि भयो क्या म अलिकति।
मिलन चाम्सले,
मिलन चाम्स हजुर,
उहाँलाई thank you भन्नुपर्ने रहेछ
उहाँलाई thank you नै भन्नुपर्छ मैले चाहिँ।
होइन त? तपाईँ त्यस पछाडि त अब रोक्नै परेन नि।
त्यसपछि अब भोकलमै मन पराउनु थियो। त्यसपछि त्यसमा सेकेन्ड गीत पनि थियो एउटा, हावासरी भन्ने, लिलीबिलीमै दुईवटा गीत गरेको। अनि त्यो गीत चाहिँ मैले 2009मा कम्पोज गरेको थिएँ, इन्डियामै हुँदाखेरि मैले कम्पोज गरेको थिएँ। हावासरी माया हावासरी, तिमी नै हो मेरो मनको पारी, तिमी बिना जीवन छ साह्रै अन्धेरी, तिमी बिना जीवन छ साह्रै अन्धेरी।
शब्द पनि तपाईँकै हो?
होइन, यसमा शब्द फर्स्टमा मैले यत्तिकै कोरेको थिएँ अनि फर्स्ट ड्राफ्ट। त्यसपछि यतातिर आएर दिपेन्द्र घिमिरे भन्ने एकजना साथी हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ लेख्नुभयो त्यसको लिरिक्स पछि यता आएर।
अब तपाईँ गायकै बनिहाल्नुभयो, दुर्घटना नै सही होइन?
हजुर हजुर हजुर,
गायक बनिसके पछाडि त गीतहरू पनि त आउनु थाल्यो होला नि, अफर यो गाउनु पर्यो, यो सङ्गीत भर्नु पर्यो भनेर।
आउँछ।
तर तपाईँ त एकदम सेलेक्सन गरेर छानेर शब्द पनि तौलिएर सङ्गीत गर्नुहुँदो रहेछ।
हजुर हजुर
अचम्म लाग्यो, गीत खोज्यो भनेदेखि चाहिँ गन्न सकिने मात्रै भेटिन्छन् तपाईँका, किन यस्तो?
हजुर हजुर। अनि म सिलेक्टेड टाइपको मात्रै गर्छु, अलिकति आफ्नो क्वान्टिटी भन्दा पनि क्वालिटीमा अलिकति विश्वास गर्छु कि त्यो भएर पनि त्यो कम छ मेरो गीतहरू, खासै धेरै छैन गीतहरू चाहिँ। अब अहिलेसम्म पनि मेरो गीतहरू त्यही 15-20 वटा होला, त्योभन्दा बढी छैन रिलिज भएको चाहिँ।
तर त्यो मध्ये भनौँ न झन्डै 12-15वटा जति त तपाईँको उत्तिकै त्यो चर्चित छन् क्या, लोकप्रिय छन्।
हजुर हजुर, अब मन पराइदिइरहनु भएको छ जे होस् होइन, खुसी लाग्छ त्यो कुरामा चाहिँ, धन्यवाद भन्न चाहन्छु सबैलाई।
तपाईँ शब्द चाहिँ छनौट किन गर्नुहुन्छ?
शब्द छनौट यस्तो छ, अब शब्द राम्रो शब्दमा, शब्द खासमा नेपाली शब्द कुनै नराम्रो शब्द चाहिँ छैन छन चाहिँ होइन, तर त्यो शब्दलाई राख्ने एउटा जुन एउटा तरिका एउटा जुन छ नि एउटा होइन, अनि संरचना एउटा जुन होइन, कुन कुन शब्द छनौट गर्ने हो होइन, अनि त्यसमा पनि भर पर्छ क्या।
संरचना भनौँ न,
अनि जति शब्दले गर्दाखेरि शब्दले जस्तै शब्द मैले हेरेर मलाई फिल आयो फर्स्टमा त त्यो हो नि त, कम्पोजिसन एउटा गीत बन्ने एउटा प्रोसेस त होइन, त्यो शब्द हेरेर मलाई फिल आउनु पऱ्यो नि त होइन। अनि त्यो फिल आयो अटोमेटिक त्यो यत्तिकै राम्रो गीत बन्छ क्या त्यो।
साहित्यिक शब्दको छनौट गर्नुहुँदो रहेछ क्या तपाईँले?
साहित्यिक पनि गर्छु, अनि मैले अक्सर म्याक्सिमम् मैले यो ठेट टाइपको शब्दहरू मनपर्छ मलाई। ठेट टाइपको जुन लोकल हामीले यत्तिकै हामीले बोलिने जुन भाषाहरू हुन्छ नि, हामीले नर्मली यत्तिकै सरल टाइपको भाषा क्या, सबैले बुझ्ने टाइपको होइन, ठेट टाइपको, अनि त्यस्तो टाइपको युज गर्न मन लाग्छ क्या मलाई।
तपाईँ शब्द छान्ने, सङ्गीतमा नयाँपन दिने, यो क्रम चल्दै गर्दाखेरि एउटा गीत आयो, त्यो गीतले त मोहनी नै लगायो।
हजुर
फुलको बाटोमा फुलनी आस लाउँछ म तिम्रै हुलानी भन्ने होइन, केसरी,
हजुर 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 हजुर।
यो गीतको कथा अलिकति सुनाउनु न।
यो गीतको कथा भन्दा नि यो गीत अब लिरिक्स राम अविरल विष्ट भाइले लेखेको। अनि लिरिक्स लेखेर मलाई पठाउनुहुन्थ्यो क्या उहाँले। लिरिक्स लेख्दै मलाई दाइ यो हेर्नु न कस्तो छ लिरिक्स भन्दै पठाउनुहुन्थ्यो मेसेन्जरमा।
मेसेन्जरमा
अनि त्यति बेला चाहिँ मैले अनि त्यो लिरिक्स राम्रो लाग्यो मलाई। अनि यतिकै बसिरहेको थिएँ बिहान, अनि यसो लिरिक्स हेरेको त्यो मुड आइदियो क्या। अनि त्यो अन the spot तुरुन्तै गरेको मैले।
शब्द हेर्दैमा आउने मुड कस्तो होला हौ।
होइन, मेरो म्याक्सिमम् गीतहरू त्यस्तो भएको छ। म्याक्सिमम् गीत जस्तो अब फर्स्ट टाइम कसैले लिरिक्स पठाउनुहुन्छ नि मलाई, त्यो मैले अनि लिरिक्स मैले जहाँ पाएँ त्यही ओपन पनि गर्दिनँ क्या। जस्तै मलाई फर्स्ट टाइम कसैले लिरिक्स पठाउनु भयो अनि मैले जहाँ पाएँ अब त्यो कहीँ छु भनेपछि म त्यो हेर्दिनँ क्या म लिरिक्स, किनभने त्यो लिरिक्स हेर्न साथ आउँछ क्या कहिलेकाहीँ कम्पोजिसन। अनि त्यस्तो धेरैचोटि भएको छ क्या। रुकुमैकोटामा भएको थियो त्यस्तो होइन। अनि त्यहाँबाट त्यो केसरीमा त्यो लिरिक्स हेर्न साथ राम्रो लाग्यो लिरिक्स, सर आइहालेको त्यो एक उसमै त्यो फर्स्टदेखि तलसम्म एकै उसमा कम्पोज गरेको क्या। त्यो टाइमै लाग्यो। जस्तो कति 3.5-4 मिनटको गीत होला त्यो, मलाई त्यो 1 मिनट जति लाग्यो होला कि मलाई त्यो कम्पोज गर्न, सर कम्पोज आएको क्या। त्यस्तो पनि हुन्छ कि कहिलेकाहीँ।
त्यही गीतले तपाईँलाई यस्तो बनायो कि त्यस पछाडि त पछाडि फर्किनै परेन।
हजुर, त्यो गीतले चाहिँ मलाई जो सिङ्गर भनेर चिनायो, यो एसडी योगी भन्ने सिङ्गर पनि छ है भनेर चाहिँ चिनायो त्यो गीतले चाहिँ।
कहाँ चिनाउने मात्रै, मनमुटुमा बसायो भन्नुहोस् न होइन।
हजुर हजुर।
मान्छे खोज्न आइपुगे, सोध्न आइपुगे, को हो भनेर मान्छेलाई चासो भयो होइन। अनि त्यो गीत कसरी पुग्यो त त्यो फिल्मसम्म चाहिँ?
फिल्मसम्म चाहिँ त्यो कम्पोज गरेर मैले राखेको थिएँ भर्खर स्थायीमा जोस बनाएको थिएँ त्यो। अनि फर्स्टको त्यो एउटा लाइन थियो त्यसको, त्यसपछि त्यो लिरिक्स पनि थिएन क्या, त्यति नै थियो त्यो लिरिक्स होइन। अनि रामबाबु गुरुङ हाम्रो कबड्डीको डिरेक्टर, उहाँले चाहिँ फोन गर्नुभयो मलाई, बिहानै फोन गर्नुभएको थियो। अनि गीत चाहिरहेछ भाइ होइन, रोमान्टिक टाइपको सङ चाहिरहेछ भनेर भन्नुभयो। अनि त्यसपछि अब कबड्डी त खास अलि लोकल टाइपको स्टोरी हो नि त, गाउँ टाइपको होइन, त्यस्तो टाइपको हुन्छ नि त। अनि त्यो गीत मेरो दिमागमै थिएन क्या, त्यो केसरी गीत त्यहाँ फिट हुन्छ भन्ने चाहिँ मेरो त्यो दिमागमै थिएन। अनि हुन्छ हुन्छ भनेर म फोन राखेँ। अनि फोन राखेपछि त्यो एकजना भाइ थिए मसँग, त्यो भाइले चाहिँ अनि दाइ त्यो गीत पठाउनु न भनेर, त्यो भाइले सुनेको थियो कि भर्खर कम्पोज गरेको, अनि दाइ त्यो गीत पठाउनु न भनेर अनि त्यो भाइले भनेर चाहिँ पठाएँ। अनि त्यसपछि चाहिँ अनि मैले त्यो एक सर्टमै ल डन भएँ भनेर भन्नुभयो। त्यसपछि काम गरियो।
दुनियाँको मनमा बसेको गीत मेरो मनमा पनि बसेको छ। गायक साक्षात अगाडि भेटे पछाडि, सङ्गीतकार भेटिसके पछाडि एक लाइन त सुन्नै पर्यो त्यो गीत।
फुलैको बाटोमा फुलनी आस लाउँछ म तिम्रै होला नि, आउला नि आउन त जुनेली, के ल्याइदिउ मायालाई कोसेली।
यो गीत सँगसँगै तपाईँका व्यस्तताका दिनहरू त सुरु भए। तपाईँले चाहेको भएदेखि धेरै फिल्महरूमा चाहिँ सङ्गीत गर्न सक्नुहुन्थ्यो, गीत गाउन सक्नुहुन्थ्यो, र पनि यो 2-3 वर्षको अवधि हेर्ने हो भने त्यति धेरै देखिँदैन। 1-2 महिनाको अवधिमा एउटा दुईटा गीतहरू आइराखेको हुन्छ होइन। व्यस्तता चाहिँ किन बढाएन तपाईँको यो चर्चित भइसके पछाडि पनि यो गीतले?
होइन, मैले कामहरू त गरिरहेको छु होइन, अलिकति भित्रै बसेर काम गर्ने बानी छ होइन, त्यो भएर पनि बाहिर थाहै हुँदैन कुन काम गरिरहेछ के गरिरहेछ होइन। अनि त्यो अब उहाँहरूले भने जस्तो होइन, अब कति अब धेरै अब अहिले जति बनिरहेछ मुभीहरू सबैबाट लगभग लगभग आइरहेको हुन्छ होइन, तर सकिँदैन नि त होइन, एउटा क्रिएसन भन्ने चिज हो होइन। कतिहरूमा अब कुनै कारणले होइन गर्न मन लाग्दैन होइन, अनि कतिमा भ्याइँदैन, टाइम दिन सकिँदैन होइन, अरू अरू कामहरू धेरै कामहरू हुन्छ नि त, त्यो त्यही भएर नभ्याएरै हो।
फेरि स्तरीय गरौँ काम भन्ने पनि हुन्छ होला।
अनि फेरि अब अलि जुन पायो त्यही अब कामहरू पनि गर्न मन लाग्दैन, मैले कति मुभीहरू रिजेक्ट पनि गरेको छु होइन, त्यही हो। अलि
अहिले चाहिँ अरूले गरेको सङ्गीतमा पनि गाउन थाल्नुभयो।
अहिले चाहिँ मैले एक दुईवटा दुई चारवटा गीतहरू होला गाएको, तर त्यो पनि एकदम सेलेक्ट गरेर नै गाउँछु।
कसैको आग्रहलाई नकार्न नसकेर अथवा कसैको चाहिँ गीतै मन परेर त्यस्तो मात्रै हुने होला।
गीत चाहिँ मन परेर पनि हुन्छ। अनि अब जस्तै अब आग्रहलाई स्वीकार गरेर चाहिँ म गाउँदिनँ, आफ्नै मेरो आफ्नै होइन नजिकको, धेरै नजिकको मान्छेको पनि म गाउँदिनँ क्या, त्यसरी चाहिँ म गर्दिनँ क्या म। यो चाहिँ मेरो एकदमै उ नै हो होइन। त्यो कुरामा चाहिँ अब कतिले घमण्डी पनि भन्छन् होइन, कतिले पनि भन्छ गाइदिएन यो गर्दैन पनि भन्छन् होइन। अनि आफूलाई अब मन पर्यो, मन छोयो, मलाई अब ठिक छ यो, यसले चाहिँ मलाई केही उ गर्छ कि होइन भन्ने लाग्यो भने चाहिँ म गाउँछु फेरि।
एउटा सङ्गीतकारका लागि तपाईँको छेउमा सोफामै छ एउटा, हामी श्रोताहरूलाई यहाँको दृश्य देखाउन त सक्दैनौँ त यद्यपि सुनाउन सक्छौँ, हार्मोनियम छ होइन। तपाईँ एउटा सङ्गीतकार, गायक, तपाईँका लागि चाहिँ यो हार्मोनियम कति महत्त्वपूर्ण हुन्छ? यिनीहरू के हुन् तपाईँका लागि? जति पनि छ नि स्टुडियो,
हार्मोनियम अब यो भनेको चाहिँ किताब हो हाम्रो, बुक्स हो। जस्तो तपाईँहरूले अरू अरू स्टुडेन्टहरू देख्नुहुन्छ, उहाँहरूले बुक्स जतिको इम्पोर्टेन्ट हुन्छ नि त्यही नै हो हाम्रो लागि यो भनेको, यही नै हो सबै चिज, यो नभएपछि छैन केही पनि।
कति कति बेला बजाउनुहुन्छ यसलाई?
रियाज गर्दाखेरि, कम्पोज गर्दाखेरि होइन, गुनगुनाउँदा यस्तो केही गाउनु पऱ्यो भने बजाउँछु।
नोटहरू खोज्ने बेलामा
नोटेसनहरू अब यसो त्यो कम्पोज जस्तै अब म चाहिँ र कम्पोज गर्छु होइन, पहिला चाहिँ कुनै पनि इन्स्ट्रुमेन्ट युज नगरेर कम्पोज गर्छु क्या पहिला,
रेकर्ड गर्नुहुन्छ मोबाइलमा अथवा जहाँ हुनुहुन्छ त्यहीँ?
त्यसरी गर्छु होइन। अनि पछि चाहिँ अब हार्मोनियम किबोर्डबाट त्यसको नोटेसनहरू होइन त्यसलाई अब फाइन गर्छु क्या।
यो रुकुम मैकोटो भन्ने गीतले त पुरै चाहिँ होइन जति पनि रेकर्डहरू थियो नि सबै ब्रेक गर्यो नि त। सोच्नु भएको थियो यस्तो चल्छ होला यो गीत भनेर?
सोचेको थिएन यो एकदम कसरी भनौँ यो होइन, त्यो एकदमै नसोचेको नै भयो क्या त्यो। त्यो गीतमा अब यहाँसम्म कि मैले होइन खासै मन पराउनु हुन्न होला यस्तो टाइपको गीतहरू होइन, अलि लोकल टाइपको ट्युन थियो नि त, खास रुकुमकै त्यो ट्युन हो क्या त्यो ट्युन। त्यहाँ रिसर्च गरेर लोकल ट्युनहरू टोनहरू के छ त्यहाँको, अनि त्यहाँको त्यो नोट कुन कुन नोटहरू युज भएको छ होइन, अनि त्यही सर्कल अफ नोटहरू युज गरेर त्यो बनाएको हो क्या त्यो गीत होइन। अनि मैले मादल लाइभ मादल पनि नहालेको क्या त्यसमा, त्यो गीतमा लाइभ सहनाइ पनि नहालेको त्यो गीतमा होइन, चल्दैन होला टाइपको त्यस्तो ऊ भएर कि, तर त्यही गीतै चल्थ्यो कि अब मन पराइदिनु भयो क्या त्यो गीत, त्यो लोकल चिज मन पराइदिनु भयो क्या।
अचम्म लागेन तपाईँलाई?
अचम्म लाग्यो, म एकदमै त्यो अचम्मै भएको त्यो गीत।
तपाईँलाई त अचम्म बनाउने गीत हामीलाई स्वाभाविक हिसाबले बनाइहाल्छ, बनाइ नै हाल्यो होइन। एक लाइन सुनाउन त्यसलाई पनि।
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा राम्ररी हेर्न छैन के म खोटा।
कस्तो मिठो हो कि होइन, गीत पनि उस्तै, तपाईँको आवाज पनि उस्तै। अन्तिमतिर छौँ, जति नै लामो कुरा गरे पनि आखिर बिट मार्नै पर्छ होइन। धेरै कुराहरू छन् तपाईँसँग गर्न मन लागेको, अनौपचारिक गरौँला, तपाईँलाई भेट्न आइरहँला, केही फरक परेन। नेपाली सङ्गीतलाई हेर्दाखेरि तपाईँ चाहिँ के देख्नुहुन्छ? च्याउ उम्रे जसरी सङ्गीतकार, गायक, शब्द लेख्नेहरू आइरहनु भएको छ, लगानी त्यसरी नै भइराखेको छ, उठोस् नउठोस्, फाइदा होस् नहोस्, कसैलाई केही मतलब छैन, त्यो तरिकाले नेपाली सङ्गीत क्षेत्र अगाडि बढिराखेको छ। हिजोको दिनमा कुरा गर्ने हो भनेदेखि सुगम सङ्गीतमा नारायण गोपालहरू होइन, त्यस पछाडि गोपाल योन्जन, अमर गुरुङहरू, फतेमान राजभण्डारी, स्टुडियोमा तपाईँले फोटो पनि राख्नु भएको छ जसको, लोकसङ्गीतको कुरा गर्ने झलकमान गन्धर्वहरू, एउटा एउटा पुस्ताले एकदम धेरै मेहनत गरेर बसाइदिएको जग हो नि त। तर आज चाहिँ यो त्यही जगमा रहन्छ कि रहँदैन भन्ने स्थिति पनि एकातिर देखा परेको छ, अर्कोतिर सिकेर केही गर्छु भनेर आएकाहरू पनि हुनुहुन्छ। तपाईँ के देख्नुहुन्छ नेपाली सङ्गीतको भविष्य आगामी दिनमा चाहिँ?
भविष्य भन्दा पनि यो अब मलाई चाहिँ यो टेक्नोलोजी, यो जुन टेक्नोलोजी अहिले आयो नि, यसले गर्दाखेरि अब यसको फाइदा पनि छ, त्यो आएको अब राम्रो पनि हो त्यो होइन, राम्रो वेबाट ल्याउनु राम्रो पनि, तर बेफाइदा पनि छ क्या त्यसको। के भयो, घर घरमा स्टुडियो भइदियो, एउटा सानो रुममा बसेर मान्छे कम्पोज गरेर गीत एउटा युट्युबहरू आयो होइन, अब कति सजिलो डिस्ट्रिब्युसन होइन। अनि यसले गर्दाखेरि के भयो भन्दाखेरि अब जसले पायो उसले अब गीत निकालिदिन थाल्यो होइन। त्यसले गर्दाखेरि पनि के भयो, क्वालिटी घट्यो। त्यो म्युजिकको नलेजै नभएको मान्छेहरूले पनि अब होइन गीतहरू गाउन थाले, त्यो गीतहरू पनि एक्सिडेन्टली हिट भइदियो क्या फेरि होइन। अनि एक्सिडेन्टली अब हिट भइदिएपछि अब के लाग्छ, अब म्युजिक भनेको कस्तो चिज हो भन्दाखेरि जुन चिज तपाईँले म्याक्सिमम् धेरै टाइम सुन्यो नि त्यो चिज बिस्तारै तपाईँलाई मन पर्न थाल्छ क्या, बिस्तारै तपाईँलाई त्यो चिज मन पर्न थाल्छ। तपाईँ लोक मात्रै सुन्नु, लोकगीत मात्रै कन्टिन्यू सुन्नु तपाईँले होइन, तपाईँलाई त्यो गीत मन पर्न थाल्छ क्या। क्लासिकल कन्टिन्यू सुन्नु, त्यो क्लासिकल पनि मन पर्न थाल्छ क्या। अनि त्यस्तो हो। अनि त्यो के भयो भन्दाखेरि त्यो कन्टिन्यू टिकटकहरू, यो रिल्सहरू दुनियाँ होइन, यसले गर्दाखेरि अलिकति अब फाइदा पनि भयो। त्यो राम्रो गाउने मान्छे, राम्रो एउटा ऊ भएको मान्छेहरू कतिपय ओझेलमा पनि परे होइन, कति चाहिँ आए पनि अब होइन, कति चाहिँ आए, तर कति चाहिँ अब त्यो अरू कुराहरूले होइन त्यसलाई डाउन गरिदियो क्या। अनि त्यसले गर्दाखेरि त्यो एउटा राम्रो एउटा ऊ भएको मान्छेहरू चाहिँ होइन, सम्भावना भएको मान्छेहरू चाहिँ कति पनि पछि परिरहेछन् क्या अहिले। अनि त्यो चाहिँ अब यो टेक्नोलोजी छ नि, यिनीहरू भाइरल होइन, यिनीहरूले चाहिँ अलिकति छोपोमा छोपो धानैमा रोप्नु बाटोला हातैले, फेर्दैन बोली भन्दैन भोलि मर्दको जातैले।
तपाईँलाई चाहिँ अबको 10 वर्ष पछाडि हामीले कहाँ भेट्छौँ होला?
10 वर्ष पछाडि पनि मलाई यहीँ काठमाडौँमै भेट्नुहुन्छ होला,
सङ्गीतमै
सङ्गीतमै भेट्नुहुन्छ, काठमाडौँमै भेट्नुहुन्छ होला।
होइन?
हजुर,
योभन्दा पर त कहिले सोच्नु भएको छैन नि।
सङ्गीतभन्दा अब बाहिर म केही अरू जान्न पनि जान्दिनँ, गर्न पनि सक्दिनँ होइन, र त्यो मेरो मनले पनि मान्दैन होइन, त्यो मेरो उसले पनि दिँदैन क्या म्युजिक बाहेक अरू केही सोच्न। अनि न मेरो फ्यामिलीले,
अघि साँच्चै सुरुमा भन्नुभएको थियो फ्यामिलीको सपोर्ट थिएन, मम्मीले चाहिँ सपोर्ट गर्नुहुन्थ्यो भनेर।
फ्यामिलीको सपोर्ट थिएन हो। अब बुवा आजको दिनमा चाहिँ अब राम्रो हुँदै जस राम्रो भइरहेछ नि त, मन पराइदिरहनु भएको छ सबैले।
आजको दिनमा तपाईँको बुबालाई तपाईँले गरेको सङ्गीत गरेको स्वर भरेको गीतमध्ये सबभन्दा मन परेको चाहिँ कुनै के त्यस्तो तारिफ गर्नुभएको छ, भन्नुभएको छ?
भन्नुहुन्छ उहाँले। सुन सुन सुन्दरी फुरफुर उड्ने पुतली, बस्यो फुलको थुङ्गामा नदेखिने गरेर, नदेखिने गरेर।
देउडा पनि गर्नुभएको रहेछ,
एउटा गरेको छु मैले, थुप्रै गरेको छु, तर रिलिज चाहिँ ए हजुर हजुर छ छ छ।
बड्डा बम्बईवाला के? त्यो चाहिँ तपाईँको भन्दा पनि अब शीर्ष त लेडिज भोइस भयो, बिचमा चाहिँ अलिकति तपाईँको भोइस पनि रहेछ, मैले सुनेँ होइन। सुदूरपश्चिमतिरको कर्णालीतिरको श्रोतालाई पनि न्याय गरौँ न, अलिकति सुनाइदिनुहोस्।
बड्डा बम्बई गई गया मेरा परन लै गया, सुइना छिया मनभरि साइबो बाजै रह गया, बड्डा बम्बई गई गया।
एकदम खुसी लाग्यो तपाईँसँग कुरा भयो होइन। आगामी दिनमा पनि मलाई सङ्गीतको केही कुरा गर्न मन लाग्यो भनेदेखि अथवा तपाईँलाई नै पनि कुनै दिन सङ्गीतका कुरा सुनाउन मन लाग्यो भनेदेखि चाहिँ फेरि भेट्ने मेसो मिलोस्। तपाईँलाई धन्यवाद छ।
हस् हस्, धन्यवाद हजुरलाई पनि धेरै धेरै। हस्, thank you.